My channel. के देखा भन्नु होला, म चाहिँ आज फर्स्ट टाइम राइडर आयो, राइडरमा चढेको है। 10 रुपियाँमै अफर आएर रहेछ, 10 रुपियाँमै 5 किलोमिटरसम्म 10 रुपियाँमा जान पाउने।
कहाँ गयो सन्चो?
अनि त्यसमै गएर फर्स्ट टाइम बसेको, त्यही भएर मैले सानो भिडियो बनाएको थिएँ।
धन्यवाद।
यो चाहिँ मलाई यिनले सयपत्री फुल ल्याइदिएकी थिइन् भनेको थिएँ।
लाउने होइन अब जस्तै घरतिर चाहिँ अब भोलि नुहाउनु छ भने आज लाइन्छ।
अनि म्यामले सिकाउँदै हुनुहुन्छ हामीलाई हेयर ओइलिङ। आज इन्जोय गर्नु है त। भिडियो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। Thank you.
है, सबैभन्दा राम्रो हो यो मसाजको लागि होइन। नर्मलमा के अब हाई लेभल रोगन बदाममा नजाउँ, योमा नजाउँ होइन। नर्मल तेलमा हामीलाई सबभन्दा राम्रो मसाज ओइल यही हो है। त्यही भएर यही एकदम पर्दैन, नुहाइहाल्नुपर्छ नि त रात राखेपछि त।
कतिजनाको चाहिँ जुम्रा पर्दो रहेछ यसले,
अनि
कतिजनाको चाया पर्छ, मतलब कपाल हेरी हेरी हुन्छ हो यसले, कतिजनाको हुँदो रहेछ।
पर्छ जुम्रा। अनि ठिक्क चाहिने जति ओइल निकाल्ने है, ठिक्क निकाल्ने, एकदम कपाल हेरेर चाहिने जति निकाल्ने। त्यो जुम्रा पर्ने के हुने चाहिँ चाया पर्ने चाहिँ के भएर थाहा छ? त्यो चाहिँ रात राखेर कि यो भनेको रात राख्ने होइन कि तेलहरू लगाएर ओइल मसाज गरेर रात राख्ने चाहिँ गलत हो क्या।
के भएर म्याम? ए हुँदैन?
हामीले जहिले त्यही गर्छौँ नि, 1-2 घन्टा 1 घन्टा अगाडि यसले जति काम गर्ने हो 1 घन्टामा गरिसक्छ कि।
ए
ओइल लगाएर मसाज गरेर 1 घन्टामा त्यो 2 दिन 3 दिन राखेर चाहिँ बढी गर्ने होइन। रात राखेपछि चाहिँ झन् चाया पर्ने होइन, अनि त्यसपछि पिम्पलहरू आउने, त्यसपछि चिसो लाग्ने होइन।
पिम्पल्स आउने।
पुरै तेल राख्नु भनेको चिसो लाग्ने हो।
ए
यो कटन छ नि, कटनको बलै पाउँथ्यो, मैले पाइनँ कि यस्तो कटन बल। अस्ति अहिले यो चाहिँ पाइएन कि, नत्र भने रेडिमेड कटन बल पाउँथ्यो होइन, त्यही ल्याउने गरेको थिएँ। यसरी कटन बल बनाउने होइन यसरी, त्यसपछि यो यसरी चोप्ने होइन, अनि पार्टेसन गर्ने यसलाई बिचबाट। अब म यो तेल लाउने प्रोसेस सिकाइदिन्छु, अनि कसले गर्ने हो रेडी हुनुलाई फोन लगाएर ल गर्न त आइहाल्छ। यो चोबेपछि कोइला बढी पिम्पलहरू आउने हुन्छ, यहाँबाट अगाडितिर निधारतिर तेलहरू जान्छ यति क्राउन एरियामा, अनि सोच्दैन, एब्जर्ब गर्दैन स्किनले है। यसमा चाहिँ यहाँनिर ओइली नै हुन्छ कि प्रायः मान्छेको, जति ड्राई भए पनि यति एरियामा ओइली हुन्छ, त्यही भएर एकदम कम गर्ने है। पुरै यसलाई सुक्खा लिएर ओइल एकदम लगाइसकेपछि मसाज गर्ने। यो चोप्ने होइन, चोप्ने तर
यो चाहिँ सिकेर आउने ठाउँमा बाटो यस्तो जोडले पानी परिरहेको थियो अनि ओह्रालो ओह्रालो पर्छ कि हामी हिँडेर जाने ठाउँ कस्तो राम्रो त्यो पानीको फ्लो भइरहेको थियो कि, अनि त्यही देखाएको चाहिँ मैले।
मर्निङ, आज नेक्स्ट डे हो। Welcome back on my channel. अगाडि विस गरेको छैन होला, अगाडि भ्याउँदा नि भ्याउँदिनँ होला मैले भन्नलाई। अनि आज चाहिँ सोमबार 8:45 बज्यो। ज्वरो आएर सुतिरहेको छ स्कुल जाने मान्छे। बाबुलाई चाहिँ ज्वरो आएर रातिदेखिको अस्ति बिहिबार बुधबारदेखि नै अलिक धपेडी भइरहेको थियो। स्कुलमा बिहानै 7-8 बजे नै जाने, अस्ति शनिबारसम्म बेलुकासम्मै हुन्थ्यो। अनि धपेडी पनि भयो। अनि त्यसपछि शनिबार बाहिर पानी परिरहेको थियो, पानीमा भिजेर क्रिकेट खेलिरहेको थियो यिनीहरू, सबै चिज एकैचोटि भयो। अनि सन्चो भएन रातिबाट। स्कुलमा पनि हिजो टाउको दुख्यो भन्दै थियो। अनि घर आएपछि बेलुकादेखि ज्वरो लाग्न थाल्यो, राति त हनहनी, अहिले पनि त्यस्तै छ। अब खाना खाएर जचाउन जानुपर्छ। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you for watching, bye bye. अनि मलाई पनि कस्तो बिरा सिजनै कस्तो कस्तो भइरहेछ है, मलाई पनि जिउ भारी भएर आँखा कस्तो भइरहेछ। अहिले बाबुलाई राति 7 बजीतिर औषधि खुवाएर सुताएको थिएँ। अनि फेरि राति 12, 12:15 बजीतिर त्यस्तै हनहनी ज्वरो आएर अनि त्यो बेलादेखि मलाई पनि खासै राम्ररी निदाएको छैन। बिहान पख कुन बेला निदाएँ, अनि आफूलाई पनि त्यस्तै कस्तो जिउ भारी आँखा भारी जस्तो भइरहेछ। सिजनै त्यस्तै छ सबैलाई है। Bye bye.
बाबुलाई चाहिँ यहाँ जचाउनै ल्याउनु पर्ने भयो। अनि अब डेङ्गुको सिजन छ, भाइरल ज्वरोको सिजन छ, अनि डेङ्गु टेस्ट भनिहाल्नु भएको थियो। डेङ्गु टेस्ट गरेको, डेङ्गु टेस्ट चाहिँ रहेनछ। अब 3 दिनको एन्टिबायोटिक दिनुभएको छ, 3 दिनसम्म पनि नभए पनि फेरि जानुपर्छ। यस्तै छ, सन्चो छैन। Thank you for watching. यहाँ चाहिँ भँगेरा कि भँगेरा दुईवटा भँगेरा आएर खेलिरहेको छ, खेल्या भनौँ कि डढाएको भनौँ। अनि भगाउन खोजिरहेको थियो भन्दा पनि उनीहरूलाई जानलाई वे बनाउँदै थिएँ। सानो भिडियो क्याप्चर गरेको मैले, कति राम्रो देखेको कि बेला बेलामा आइरहन्छन्।